पेरेन्ट्सलाई गर्नु नि त, मेरो छोरोले गर्छ गर्दैन त्यो त मलाई पो थाहा होला, त्यो त हजुरलाई के थाहा छ? त्यो कुन बच्चाले कसलाई माया गर्छ गर्दैन भन्ने कुरा बाउआमाले एक्सप्लेनै गर्न सक्दैन। अनि रह्यो कुरा माया गर्छ भनेर अँगालो हालेर त्यो के भन्छन् नि, त्यस्तो देखावटी माया चाहिँ कहिले पनि दिगो हुँदैन। एउटा अनेस्ट हुन्छ, आमाको अगाडि बच्चा जहिले पनि आज्ञाकारी हुन्छ, हजुरहरूले त्यो भन्न खोजेको होला। अनि रह्यो कुरा माया दुई मिनटको भिडियो 1 मिनटको फोटोले आमाले छोरालाई माया गरेन, छोराले आमालाई माया गरेन भन्ने नै हुँदैन। माया के हो, मायाको शब्द के हो, मायाको परिभाषा के हो, त्यो बुझ्छ होला। अरू मैले भन्न केही पनि जरुरी छैन हजुरहरूलाई। किनभने मैले मेरो छोरालाई माया गर्छु भने म छोरालाई अँगालो हालेर मेरो जिन्दगी पूर्ति हुने होइन। बिचरा मेरो छोराले मेरो आमालाई मैले माया गर्छु भनेर मैले माया गरे जति गरे पनि बिचरा मेरो छोराको पाइला अगाडि बढ्नलाई, उसले सङ्घर्ष गर्नलाई उसले आफ्नो ठाउँमा गर्नै पर्छ। मैले पनि मेरो बच्चालाई माया गर्छु भनेर अँगालो मात्र राखेर मात्रै पनि हुँदैन नि, होइन र हजुर? होइन, हामीलाई त यो कमेन्टहरूले मजबुत गराउँछ, त्यो हामीलाई फरक पनि पर्दैन। त्यही पनि म राख्दिनँ, म फेरि सो अफ गर्नै मन लाग्दैन, मान्छेले राख्छ होला। बच्चा आफ्नो बच्चाहरू गरिरहेको कामहरू अपडेट गराउनु भनेको मेरो दायित्वमा पर्दैन, किनभने आफ्नो करियर हामीले भनेको बच्चाहरूलाई सही शिक्षा र सही बाटो मात्रै देखाउने, अरू कुराहरू बच्चाहरूले आफ्नो बाटो के कसरी तय गरेको छ बच्चाहरू मार्फतै हजुरहरूले देख्ने हो नि त खासै त। तर अपडेट मैले चाहिँ गराउने होइन, गराउन त मैले त्यो भिडियो पनि नराखौँ सोचेको थिएँ, होइन राख्नुपर्छ, बर्थडेको दिन विशेष दिन हो, म राख्नुपर्छ भनेर राखेकै हो मैले चाहिँ। तर म चाहिँ त्यस्तरी फोकसमा राख्ने अनि ल मैले बर्थडे मनाइदिएँ मेरो बच्चाको भनेर त्यो कुनै पनि अपडेट मलाई मन पनि पर्दैन कहिले पनि। अनि रह्यो कुरा अनि आज यस्तो गरेँ मेरो बच्चासँग, मेरो आमासँग यस्तो गरेँ भनेर त्यो अपडेटिङ त्यस्तो मन पनि पर्दैन मलाई। सो अफ चाहिँ मन नपर्ने भएर नै हो वास्तवमा भन्ने भने। Thank you, thank you. हो नि। हाई दिदी, हाई हाई हाई। हेलो दिदी, हेलो हेलो। हो नि राधिका शर्मा सिस, हो नि हजुर, हो नि हजुरले भनेको। नमस्ते दिदी, नमस्ते नमस्ते। हस् म दिन्छु नि, दिन्छु, ठिक छ। आजभोलि छ नि माया नै हो नि, हो नि शीतलजी, हो नि। अब के भन्ने, कसैलाई केही भनेर कामै छैन। हामी आफ्नो बाटो गरिरहन्छौँ, उहाँहरूले बोल्न पाउनुहुन्छ, उहाँहरूको आफ्नो राइट्स छ, बोल्न पाइछ उहाँहरूले। छाया ठकुल्ल भेटौँला नि नानी, भेटौँला नि, कता हो के हो? दिदी हजुरको स्टोरी भन्नु न, कस्तो खालको स्टोरी भन्छ त? मेरो स्टोरी आउँदैछ, अब राख्छु, अब आज अपलोड गर्छु कि जस्तो लाग्छ। आज चाहिँ अलिक फुर्सद छु म, अपलोड गर्छु होला। कुन स्टोरी भन्छ त ल, के सम्बन्धी, के रिलेटेड? आफ्नो आफ्नो काम गर्ने हो दिजु, हो नि बहिनी, हो नि। सुदूरपश्चिम अब चाहिँ कार्यक्रम सकेपछि आउँछु म, 77 जिल्लामा जान्छु सायद 10 गते, कार्तिक 10 गते कार्यक्रम सकिन्छ। अनि मैले जति पनि भनिरहेको छु म 77 जिल्लामा जान्छु होला, जान्छु होला होइन, जान्छु नै म। पानी परेन, बाइचान्स दैवी प्रकोपहरू केही पनि लागेन अनि समयले साथ दिएसम्म म 77 जिल्लामा जानेछु। Thank you. हजुरको स्वभाव सुन्दा शान्त स्वभावको, हजुर यस्तै हो। हजुर प्रोफेसनलमा के इन्भल्भ? यस्तो हो, म यो यस्तोमा छु इन्भल्भ भन्दिनँ। म चाहिँ आफू सामाजिक काम पनि गर्छु अनि सानोतिनो जब पनि गरिरहेको भएर अब चाहिँ म टोटल्ली आफ्नो टाइम चाहिँ बिजनेसतिर लाउँछु होला, किनभने जबमा मात्रै सीमित हुँदाखेरि कहिले पूर्व कहिले पश्चिम भइयो, कहिले पनि भ्यालीमा आफ्नो घरमा राम्रोसँग बस्न पनि पाइएन। अब चाहिँ म सायद जब गर्छु होला, काठमाडौँ बस्ने गरेर जब गर्छु होला सायद तुरुन्तै, धेरै चाँडै। बिजनेस गर्दैछु, सानोतिनो बुटिकहरू खोल्दैछु।